नमस्कार, म कृष्णप्रसाद कोइराला हार्दिक अभिवादन र सुस्वागतम स्वीकार गर्नुहोस्। अहिले म तपाईँको दैनिक राशिफल प्रस्तुत गर्न उपस्थित भएको छु अनि यो मिति 2077 साल मङ्सिर 17 गते बुधबारको राशिफल हो। यसमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभाव वर्णन गरिनेछ। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईँले मेरो इमेल आइडी jkpkoirala@gmail.com मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 17 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 2 तारिक प्रमादी नाउँ गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। केही मुहूर्तहरू जुरेका छन्, जस्तै अन्नप्राशन पास्ने गर्न, कर्णवेध कान छेड्न, गृहारम्भ घरको जग राख्न, शिलान्यास सामान्य शिलान्यास गर्न, वास्तु मुहूर्त घर छाउन वा ढलान गर्न, डेरा सर्न, दैलो राख्न र पुराण श्रवण गर्न अनि दीक्षा ग्रहण गर्न। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा द्वितीया तिथि साँझ 5:12 सम्म, त्यसपछि तृतीया तिथि, मृगशिरा नक्षत्र दिउँसो 10:30 सम्म, त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। साध्य योग दिउँसो 11:53 सम्म, त्यसपछि शुभ योग सुरुमा गरकरण साँझ 5:12 सम्म, त्यसपछि वाणिज्यकरण भोलि बिहान 5:34 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। आनन्दादि योगमा अमृत योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा उत्तर, बारसुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा। सूर्योदय बिहान 6:39 सूर्यास्त साँझ 5:06। आजका लागि अशुभ समय राहुकाल दिउँसो 11:53 देखि 1:11 सम्म, यमघण्ट बिहान 7:57 देखि 9:16 सम्म, गोलिकाल दिउँसो 10:34 देखि 11:53 सम्म, कालबार बेला बिहान 9:16 देखि 10:34 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभबार बेलाको बिहान 6:39 देखि 7:57 सम्म र साँझ 3:48 देखि 6:48 सम्म। आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व अपाङ्ग दिवस, भद्राकरण छ एका बिहानै 5:34 देखि बेलुका 5:48 सम्म। भोलिको मुहूर्त छ अग्निवास अर्थात् सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन अनि दीक्षा ग्रहणको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मिथुन राशिमा छ। चन्द्रमाको पाँचौँ भावमा तुला राशिमा स्वगृही शुक्र छ। छैठौँ भावमा वृश्चिक राशिमा सूर्य, बुध र केतु ग्रह। चन्द्रमाको आठौँ भावमा मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, दशौँ भावमा मीन राशिमा मङ्गल ग्रह र बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साहस जोगाउन सकिनेछ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरनाताको काममा सघाउनु पर्नेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। आज तृतीय भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। परदेशीहरूका निमित्त रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। मौसमी प्रभावले स्वास्थ्यमा समेत तलबितल पर्न सक्छ। सचेत बन्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अचानक खुसी हुने कुनै समाचार सुन्न पाइने समय छ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सङ्गी साथी वा आत्मीयजनहरूसँग भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जोड्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आर्थिक क्षेत्रबाट ठुलो लाभ लिन सकिने छैन, तर दैनिकीमा खासै असर पर्दैन। स्वास्थ्यमा चिसो र घाँटीको सामान्य समस्या देखिन सक्छ। कार्यमा विलम्ब हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न मन हौसिनेछ। दिदीबहिनी वा भान्जा भान्जीका चाहना पुरा नहुनाले ठाकठुक पर्न सक्छ। घराइसी परिबन्धले खर्चको मात्रामा वृद्धि हुने सम्भावना छ। गहना कपडा वा धातुको कुनै वस्तु किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सनुहोला। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवाभगतमा समय प्रदान गर्नुपर्ने हुन्छ। आवश्यकता अनुरूप बन्द व्यापारमा समय दिन सकिँदैन। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। धन र मान दुवै लाभ हुने समय हो। परदेशीहरूका निमित्त इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। व्यवसायीहरूका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिन फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कुनै नौलो कुरोमा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। इष्टमित्र र शुभचिन्तकको साथ पाइनेछ। अब आर्थिक पक्ष सबल बन्नेछ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ मिल्नेछ। माया, प्रेम र राम रमाइलोका लागि समेत समय जुट्नेछ। आज पहिलो भाव अर्थात् राशिमा चन्द्रगोचर रहेको दिन हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। कर्मक्षेत्रमा सक्रिय बन्नुपर्ने समय आएको छ। परदेशीहरूका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्।
आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। व्यवसायीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको अहिले खर्चमा नियन्त्रण गर्नुपर्ने परिस्थिति छ। भोलिको पनि विपरीत अर्थ लाग्न सक्छ, त्यसैले मुखलाई नियन्त्रणमा राख्नुपर्छ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। प्रणय सम्बन्धमा चिसोपन आउनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। छरछिमेकमा पनि सानातिना असमझदारी बढ्ने योग छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु नै ठिक हुनेछ। कल्पना र भावनामा केन्द्रित भइनेछ। बाह्रौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै न कुनै कुरामा असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। परदेशीहरूका निमित्त आम्दानीका मार्ग बढ्नेछन् र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने छैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईलाई मद्दत गर्नेको खाँचो पर्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुनेछ। व्यवसायीहरूका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ, त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ, त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनिश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सन्ततिका समस्या निराकरण गर्न समय र धन खर्च हुने सम्भावना छ। सानोतिनो आर्थिक समस्याले पिरोल्नेछ। कारोबारप्रति ध्यान केन्द्रित हुन सक्दैन। व्यापार व्यवसायमा लाभ मिल्नेछ। दाम्पत्य सम्बन्धका लागि समय निकाल्न सकिँदैन। बौद्धिक क्षमता बढ्नेछ। मातापितासँग सम्बन्ध चिसिन सक्छ। पछाडि कुरा काट्ने शत्रुहरूको चलखेल बढ्नाले चिन्ता बढ्न सक्छ। सामाजिक क्षेत्रका कामबाट लाभ लिन सकिनेछ, तर गर्नै पर्ने काममा विलम्ब हुन सक्छ। यश सम्मान र प्रतिष्ठामा बढावा हुन्छ, तर सद्भाव र प्रेममा कमी आउनेछ। प्रेमी प्रेमिकाका भावना र धारणाका कारण खिन्नता बढ्नेछ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि खर्च बढाउने परिस्थिति देखिन्छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा पुग्नेछ। परदेशीहरूका निमित्त आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ धेरै मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन्छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ।
धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुन सक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला। आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। जागिर खोज्नेले प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। परदेशीहरूका निमित्त रिस र डाहा गर्नेहरूसित सतर्कता अपनाउनुहोला। त्यस्तै सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। घरमा जीवनसाथी वा प्रेमीसँग सम्पर्क गरी भलाकुसारी गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय छ। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर गुम्ने समय हो, याद गर्नुहोला। व्यवसायीहरूका निमित्त मेहनत गरेर विगतको आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै कामहरू समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभ फल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आश मारेको काम पनि पुरा गर्ने साहस र हिम्मत बलाउने समय छ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। आज नौौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनपछि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। अब अधिकतम रूपमा लक्ष्यमा पुग्न सक्नुहुन्छ। परदेशीहरूका निमित्त पारिवारिक वातावरण पनि सुखद रहनेछ। पेसा र व्यवसायमा देखेका अडचन र बाधा हटाउन तथा शत्रु दमन गर्न प्रयास गरिनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर वा हाकिमको कृपा पात्र बन्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज झिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगत केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन। अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन। नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैँ झगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आज आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै झैँ झमेला र समस्या बढ्नाले मन विचलित हुन सक्छ। परदेशीहरूका निमित्त आज त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुन सक्छ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। त्यसैले धैर्य र संयम बन्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। धैर्य र संयम हुने समय हो। व्यवसायीहरूका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुँदैछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कामबाट फुर्सद निकालेर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। परदेशीहरूका निमित्त आज घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। सुख सुविधा, भोगविलास र सँगी साथीहरूको आनन्द प्राप्त गर्न सकिँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार वा घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। व्यवसायीहरूका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ अनि व्यापारमा ध्यान भङ्ग हुने खतरा छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। घराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। अत वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोग व्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। ऋण सापटीको कारोबारका लागि अनुकूल समय छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। परदेशीहरूका निमित्त नातागोता, खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काटेर भए पनि काम गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। व्यवसायीहरूका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार बन्न सक्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको प्राज्ञिक क्षेत्र, बौद्धिक क्रियाकलाप वा लेखनका कार्यमा मेहनत गर्न मन लाग्नेछ। सन्तति वा भाइ बहिनीका समस्या हल गर्न केन्द्रित हुनुपर्नेछ। इष्टमित्र र बन्धुबान्धवले तपाईँका सकारात्मक धारणालाई बढावा दिनेछन्। खानपान र मनोरञ्जनका लागि अवसर जुर्नेछ, तर मनको इच्छा पूर्ण गर्न अनुकूलता मिल्ने परिस्थिति देखिँदैन। सामान्य स्वास्थ्यगत समस्या देखिन सक्छन्। पाचन प्रणालीमा विकार देखिन सक्छ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमी र पठन पाठनमा भएको अवरोधले चिन्तित तुल्याउन सक्छ। मन भावुक र प्रेमिल बन्नाले पनि केही गर्न मन लाग्दैन। आज पाँचौँ भावमा अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा पनि केन्द्रित हुनुपर्ने समय हो। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रचनात्मक समय छ। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। व्यवसायीहरूका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आजको दिन राम्रो देखिन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि एका बिहानै मन एकोहोरिने र भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन हो। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्राय सबैले घरायसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा थप लगानीको सम्भावना छ। परिश्रम गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। खर्च गर्न वा दान पुण्यका लागि मन बढ्ने योग छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। परदेशीहरूका निमित्त सानातिना रोगव्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु नै बेस हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। व्यवसायीहरूका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा समेत सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफल असल वा खराब जे जस्तो विवरणका साथमा पनि आउन सक्छ, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू नाश हुन्छन् वा न्यूनीकरण हुन्छन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब जाँदा जाँदै मौसमी विवरण प्राप्त गरौँ। काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने सम्भावना छ। तुवालोको मिश्रण अलि बढी भएको वायुमण्डल हुने सम्भावना छ। हिजो अस्तिभन्दा क्रमशः बुधबार बेलुकादेखि आइतबार बिहानसम्म अलि बढी तुवालोको मिश्रण वायुमण्डलमा देखिने सम्भावना छ। त्यस्तै पूर्वी नेपालको हकमा मौसम सामान्य रहनेछ। तापमानमा केही गिरावट आउन सक्छ। तराई क्षेत्रमा तुवालोको मात्रा कतै कतै अलि बढी नै हुने, हुस्से लाग्ने सम्भावना पनि छ भने भोलिदेखि पूर्वी पहाडी क्षेत्रमा सामान्य बादलहरू देखिन सक्ने र चिसोपन बढ्न सक्ने सम्भावना छ। त्यस्तै पश्चिमी नेपालमा मौसमी अवस्था सामान्य रहने सङ्केत छ। यो विवरणका साथमा अब आजको राशिफलको यो प्रस्तुतिबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। नमस्कार।